ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। हजुर सबैजनालाई यस प्रातःकालीन श्रीमद् भागवतमा स्वागत गर्न चाहन्छु। र आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्द 3 अध्याय 16 श्लोक सङ्ख्या 17बाट। र अध्यायको नाम रहेको छ मुनिहरूद्वारा जय विजय नामक वैकुण्ठका दुई द्वारपालहरूलाई श्रापित। र 17 नम्बरको श्लोक यस प्रकार छ, हजुर पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। ब्रह्मणस्य परं दैवं ब्राह्मणा किल ते प्रभो विप्राणां देवदेवानां भगवानात्मदैवताम्। ब्रह्मणस्य परं दैवं ब्राह्मणा किल ते प्रभो विप्राणं देवदेवानां भगवानात्मदैवतम्। ब्रह्मणस्य परं दैवं ब्राह्मणं किल ते प्रभो विप्राणं देवदेवानां भगवानात्मदैवताम्। ब्रह्मणस्य परं दैवं ब्राह्मण किल ते प्रभो विप्राणं देवदेवानां भगवानात्मदैवताम्। ब्रह्मणस्य परं दैवं ब्राह्मणा किल ते प्रभो विप्राणं देवदेवानां भगवानात्मदैवताम्। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। ब्राह्मणस्य ब्राह्मण संस्कृतिका परम निर्देशक, परम परम दैवम स्थिति पद, ब्राह्मण ब्राह्मणजन, किल अन्यलाई शिक्षा दिनका लागि, ते हजुरका, प्रभु हे प्रभु, विप्राणाम ब्राह्मणहरूको, देवदेवानाम देवताहरूद्वारा आराध्य हुनुका लागि, भगवान भगवान आत्मा स्वयं दैवतम इष्टदेव। अनुवाद: हे प्रभु, हजुर नै ब्राह्मण संस्कृतिका परम निर्देशक हुनुहुन्छ। हजुरहरूद्वारा ब्राह्मणहरूलाई परम पदमा स्थित मान्नु अन्यलाई शिक्षा दिनका लागि हजुरको उदाहरण हो। वस्तुतः हजुर केवल देवताहरूका लागि मात्रै नभएर ब्राह्मणहरूका लागि पनि परम पूज्य विग्रह हुनुहुन्छ। तात्पर्य, ब्रह्म संहितामा भगवान नै सम्पूर्ण कारणहरूका कारण हुनुहुन्छ भनेर स्पष्ट पारिएको छ। निसन्देह अनेकौं देवताहरू छन् जसका प्रधान ब्रह्मा एवं शिवजी हुनुहुन्छ। भगवान विष्णु ब्रह्मा तथा शिवजीका त स्वामी हुनुहुन्छ भने यस भौतिक जगतका ब्राह्मणहरूको स्वामी नहुने कुरै भएन। भगवद्गीतामा भनिअनुसार परमेश्वर ब्राह्मण संस्कृति अथवा इन्द्रिय तथा मनको नियन्त्रण, पवित्रता, सहिष्णुता, शास्त्रप्रति श्रद्धा र सैद्धान्तिक एवं व्यवहारिक ज्ञानका गुण अनुसार सम्पन्न गरिने सारा क्रियाकलापहरूप्रति अत्यन्त अनुकूल हुनुहुन्छ। भगवान सबैका परमात्मा हुनुहुन्छ। भगवद्गीतामा भगवानलाई सम्पूर्ण उत्पत्तिकै स्रोत मानिएको छ। यस प्रकार उहाँ ब्रह्मा तथा शिवजीका पनि उद्गम हुनुहुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं।
वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई पुनः स्वागत गर्न चाहन्छु यस प्रातःकालीन श्रीमद् भागवतममा। र आज यहाँ हिजो अस्तिदेखि नै प्रसङ्ग आइरहेको छ कि भगवानको सबैभन्दा प्यारो ब्राह्मणहरू हुनुहुन्छ भनेर है। ब्राह्मणहरू प्यारो हुनुको कारण के हो भनेर प्रभुपादले तल तात्पर्यमा दिनुभएको छ, ब्राह्मण भनेका को हुन् भनेर। भगवद्गीतामा भनेअनुसार परमेश्वर ब्राह्मण संस्कृति, उहाँ के भनेको छ भगवानलाई भने हजुर नै ब्राह्मण संस्कृतिका परम निर्देशक हुनुहुन्छ भनेर। निर्देशक भनेको डिरेक्टर होइन, परम निर्देशक हुनुहुन्छ भगवान नै ब्राह्मण संस्कृतिहरूको। र हजुरहरूद्वारा ब्राह्मणहरूलाई परम पदमा स्थित मान्नु अन्यलाई शिक्षा दिनका लागि हजुरको उदाहरण हो। र भगवानले सबै ब्राह्मणहरूलाई टप मोस्ट पोजिसनमा राख्नु भनेको थियो अरू जनमानसलाई शिक्षा दिनको लागि। उहाँहरू ती यो समाजको के हुनुहुन्छ, टाउको। जसरी शास्त्रमा वर्णन गरिएको छ, चारवटा वर्णहरू छन् र चारवटा आश्रमहरू छन्। चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश तस्य कर्तारमपि मां विद्धि अकर्तारम अव्ययम। र अहिलेको समाजमा हामी हेर्न पाउँछौँ कि जात र जातभात पनि अझै चलि नै रहेको छ। वेस्टर्न कल्चरमा हेर्ने हो भने छैन, सबैजना शूद्रभन्दा निम्न कोटिका हुन्छन्, त्यसले त्यहाँ केही हुँदै हुँदैन होइन। तर यहाँ जुन नेपाल इन्डिया छ, भारत देशमा ती अहिले पनि जातभातको प्रचलन चलिरहेको छ। र यस्तै प्रसङ्गमा श्रील प्रभुपादको एउटा प्रसङ्ग आउँछ। जब 1976तिरै प्रभुपादका शिष्यहरू त अमेरिकन डिसाइपलहरू हुनुहुन्थ्यो, त्यतिखेर इन्डियामा त्यति ह्युज रूपले प्रचार भइसकेको थिएन र वृन्दावनमा मन्दिर बनाउने कार्यक्रम चलिरहेको थियो। र प्रभुपादले जब वृन्दावन मायापुरमा मन्दिर बनाउनुहुन्थ्यो, सबैभन्दा पहिला गेस्ट हाउस बनाउनुहुन्थ्यो, किनभने मेरा शिष्यहरू आएर गेस्ट हाउसमा बसेर यहाँको धर्म संस्कृतिलाई जान्न सकुन् र यहाँ मजाले आध्यात्मिक उन्नति गर्न सकुन् भनेर त्यो पहिला गेस्ट हाउस बनाउनुहुन्थ्यो। र वृन्दावनमा पनि कृष्ण बलराम टेम्पलको छेउमा गेस्ट हाउस छ। हजुर कतिजना जानुभएको वृन्दावनमा? अति नै सुन्दर छ हैन। कृष्ण त्यहाँको विग्रह पनि सुन्दर हुनुहुन्छ, त्यहाँको सबै जुन छ तमालको रुख पनि छ बिचमा, त वृन्दावनको त्यो कृष्ण बलराम टेम्पलको तमालको रुख पनि छ त्यहाँ। प्रभुपादले त्यो नकाट्नु भनेर निर्देशन दियो, अहिलेसम्म पनि त्यो त्यहीँ छ। वृन्दावनमा गन्न मिल्ने हातमा त्यो पनि एक मध्ये एउटा रुख हो, तमालको रुख। र अहिले हर कतै पाइँदैन तमालको रुख, र सबैभन्दा भगवान्लाई मनपर्ने पनि त्यही। र यसै क्रममा गेस्ट हाउसमा आउने क्रममा अमेरिकन डिसाइपलहरू आउनुहुन्छ, बस्नुहुन्छ। र एकजना प्रभुपादका डिसाइपल ती, अब त्यतिखेर कृष्ण बलराम टेम्पल बनिसकेको थिएन र प्रोग्राम कता गर्न जाने, के गर्न जाने, भगवानको दर्शनको लागि ती षट् गोस्वामी मन्दिरहरू जानुहुन्थ्यो। जस्तै सनातन गोस्वामीको जसले ती उहाँ स्थापना गर्नु, उहाँलाई के भनिन्छ? राधा मदन मोहन, उहाँ ती सम्बन्ध विग्रह हुनुहुन्छ। र अर्को हुनुहुन्छ जीव गोस्वामीले गर्नुभएको राधा दामोदर, जहाँ ती श्रील प्रभुपाद बस्नुहुन्थ्यो। यस्तो रुम छ, हजुरहरू जानुभयो भने थाहा हुन्छ कि प्रभुपाद कति कठिनाइले गुज्रेर हामीलाई यो शिक्षा दिनुभएको छ, हामीलाई यो प्रदान गरिराख्नु भएको छ भनेर। त्यहाँ हामी राधा दामोदर मन्दिर अहिले त चिटिक्क पारेको छ होइन, शिष्यहरूले त्यो राधा दामोदरको जुन मन्दिरको जहाँ प्रभुपाद बस्नुहुन्थ्यो त्यहाँ अहिले चिटिक्क पारिसकेको छ। त्यतिखेर त बिजोग थियो, सानो कोठा, गर्मी पुरै, त्यस्तोमा बसेर प्रभुपादले बुक लेख्नुभएको, जुन श्रीमद् भागवतम छ हामीले हेर्छौँ पहिलो क्यान्टो, त्यो भनेको त्यहीँ लेख्नुभएको प्रभुपादले। र त्यही क्यान्टो लिएर श्रील प्रभुपाद अमेरिका जानुभएको थियो। र त्यो राधा दामोदरमा जीव गोस्वामीले इस्टाब्लिस गर्नुभएको छ राधा दामोदर। र राधा रमण उहाँको जुन प्रकट हुने लीला पनि अद्भुतै छ। हजुरहरूले कतिजनाले सुन्नुभएको छ। उहाँ चाहिँ हाम्रो षट गोस्वामीमा गोपाल भट्ट गोस्वामीको परम आराध्य देव हुनुहुन्छ राधा रमणज्यू। र उहाँको लीलाहरू भइरहन्छ त्यहाँ। उहाँ यदि धेरै खुसी हुनुभयो भने दाँत निक्लिन्छ, अति नै प्रसन्न हुनुभयो भने त्यो सेवादेखि। र हजुरहरूले फोटो पनि हेर्न सक्नुहुन्छ, दाँत निक्लेको र दाँत नदेखिएको, दुईटा दाँत यस्तै नै निक्लिन्छ साइड साइडबाट। अहिले मैले हिजो हेरिरहेको थिएँ प्रसङ्गमा, त्यो म्याङ्गो फेस्टिभल भन्ने हुन्छ, भगवान्लाई पुरै म्याङ्गोले सजाइन्छ र त्यतिखेर राधा रमणको दुईटा दाँत मजाले देखेर मुसुक्क हाँसिराख्नु भएको। त्यसले उहाँ यहीँ नेपालको कालीगण्डकी क्षेत्रबाट गोपाल भट्ट गोस्वामी आउनुभएको थियो र त्यहाँबाट उहाँले आफ्नो कमण्डलु थाप्दाखेरि शालिग्रामज्यूहरू आउनुहुन्छ अनि फेरि पानीमा उयो गर्नुहुन्छ, फेरि पनि पानी थाप्दाखेरि फेरि शालिग्रामज्यू आउनुहुन्छ। ल त्यसै भगवान्ले मलाई सेवा गर्नु भनेर उयो गर्नुभएको छ भनेर उहाँले शालिग्रामज्यूको सेवा गर्नुहुन्छ। र पछि एकजनाले सबै षट गोस्वामी मन्दिरहरूमा सबै विग्रहको लागि लुगा ल्याइदिएको हुन्छ। कसैले राधा मदन मोहन, कसैले राधा दामोदर, कसैले राधा गोविन्द देव, कसैले राधा बाँके बिहारी, त्यस्तो सबैजनालाई त्यो लुगा ल्याइदिएको हुन्छ र उहाँलाई पनि गोपाल भट्ट गोस्वामीलाई लुगा दिन्छन्। तर अब शालिग्रामज्यूलाई कसरी लुगा लाउनु होइन, उहाँको त त्यो हात खुट्टा त्यसरी बनेको फुल फर्म बडी हुँदैन, त्यसले कसरी लुगा लाउनु भन्दा उहाँले भन्नुहुन्छ कि भगवान् यो लुगा मैले पनि हजुरलाई लाउन सकौँ, हजुर पनि मलाई हात खुट्टा भएको रूपमा आउनु भनेर भन्नुहुन्छ। र भोलि बिहान उठ्दाखेरि जुन दामोदर शिला हुन्छ, दामोदर शिला हजुरले शालिग्राम शिलामा सेतोवाला धर्को भएको जुन, त्यसलाई चाहिँ दामोदर शिला भनिन्छ। र त्योबाट चाहिँ स्वयं राधा रमण प्रकट हुनुहुन्छ। र यसरी नै विदेशी भक्त जो प्रभुपादका डिसाइपल, उहाँ चाहिँ जहिले जानुहुन्थ्यो राधा रमण मन्दिरमा। अब वृन्दावनमा त्यतिखेर विदेशीहरू कहाँ देख्न, अहिले पनि देख्न पाइन्छ होइन, वृन्दावन मायापुर प्रभुपादको कृपाले विदेशीहरू पनि आएर भगवानको भक्ति भजन गर्न पाइरहेको छ। र त्यो जुन पुजारी हुन्छन् राधा रमणका, उनले ती विदेशीलाई सधैँभरि हेरिरहेका हुन्छन्, आरती गर्न छोडेर उनलाई तिनलाई हेरिरहेका हुन्छन्, कहाँबाट यो विदेशी कसरी आयो, के गर्यो भनेर। र उनी ब्राह्मण हुन्छन् र गोस्वामी परिवार भनिन्छ त्यता वृन्दावनमा। र सधैँभरि जाई गर्दाखेरि गइराख्दाखेरि 15-20 दिन भइसक्छ। र 15-20 दिन भइसकेपछि त्यो जुन पुजारी हुन्छन् तिनले आएर फुटेफुटे इङ्ग्लिसमा त्यो फोरेन डिसाइपलसँग कुरा गर्छन्, प्रभुपादका डिसाइपलसँग। र उहाँले भन्नुहुन्छ कि तिमीले यदि यसरी नै भगवानको भक्ति गरिराख्यौ भने यो जन्म पछाडि तिमी भारतवर्षमा जन्म हुनेछ होइन, अनि यसै गरी त्यो जन्ममा तिमीले भक्ति गरिराख्यौ भने तिम्रो अर्को जन्म के हुनेछ, वृन्दावनमा जन्म हुनेछ। अनि वृन्दावनमा जन्म भइसकेपछि त्यो यसरी नै भक्ति गरिराख्यौ भने तिम्रो अर्को जन्म गोस्वामी परिवारमा हुनेछ र तिमीले राधारमणको पुजारी सेवा गर्न पाउँछौ।